And Nepali goods. Hamro Grocery here in Forest Park is one of the three businesses named in the indictments that were filed in Hamilton County. And in addition to charges related to gambling, they also face charges related to WIC and SNAP benefits. Hamro Grocery in Forest Park, along with Himalayan Grocery and 11 Brothers Grocery in Colerain Township, are all under criminal investigation.
नमस्कार साथीहरू, आज भने म यहाँ अमेरिकामा बस्ने नेपालीहरूले गर्दै आएको व्यवसाय र नेपालीहरूको करतुत, व्यवसायमा के के गर्छन् त, नेपालीहरूले के के गर्दो रहेछन् त भन्ने विषयमा मेरो भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला र भिडियोमा भएका कमी कमजोरीहरू पनि तपाईहरुले औँल्याइदिनु होला। र अहिले अमेरिकाको ओहायो राज्यमा तीनवटा व्यवसायहरूलाई, नेपालीहरूको तीनवटा व्यवसायलाई चाहिँ त्यहाँको सरकारले, त्यहाँको राज्य सरकारले, त्यहाँको सिटीले अवैध रूपमा काम गरेको कारणले चाहिँ अनुसन्धानको घेरामा एउटा कारण गैरकानुनी रूपमा जुवा खेलाएको, अर्को कारण फुड स्ट्याम्प दुरुपयोग गरेको र अर्को कुरा चाहिँ फोन कार्डलाई दुरुपयोग गरेको। यी तीनटा सहित तीनवटा व्यवसायलाई 64वटा अभियोग लाएर अनुसन्धान गरिँदैछ। यहाँ गैरकानुनी रूपमा जुवा खेलाउनु गैरकानुनी हो, घर घरमा जुवा खेलाउनु, त्यही पनि एउटा ग्रोसरी स्टोरको पछाडि जुवा खेलाउनु एकदम गैरकानुनी हो। र उहाँहरूले चाहिँ ती नेपाली साथीहरूले चाहिँ आफ्नो स्टोरको पछाडि जुवा खेल्ने कोठा बनाएर अनि त्यो जुवा खेल्ने कोठामा पनि नेपाली भाषी नेपालीलाई मात्रै इन्ट्री दिएर त्यो हिसाबले जुवा खेलाइरहेको उजुरी परेको कारणले गर्दाखेरि उहाँहरूलाई अनुसन्धानमा ल्याइएको र उहाँहरूको स्टोरहरूमा चाहिँ यो फुड स्ट्याम्प चाहिँ दुरुपयोग गरिरहेको उजुरीको आधारमा पनि उहाँहरूलाई चाहिँ के अरे चाहिँ अनुसन्धानको घेरामा लिएको। र यहाँ फुड स्ट्याम्प भनेको चाहिँ के हो भन्दाखेरि तपाईको यहाँ थोरै आम्दानी भएको मान्छेहरूले चाहिँ त्यस्ता खालको फुड स्ट्याम्प पाउँछ जुन क्रेडिट कार्ड जस्तै हुन्छ। सरकारले महिनामा 200-300 कति हालिदिन्छ उसको आम्दानी अनुसार के अनुसार, र त्यो चाहिँ दुरुपयोग गरेको। त्यहाँ अब निश्चित कुराहरू मात्रै किन्नु पाउने हुन्छ, के के हुन्छ त्यो चाहिँ जुन कार्ड, क्रेडिट कार्डले चाहिँ त्यो घोटेर चाहिँ निश्चित खानेकुराहरू मात्रै किन्नु पाउने हुन्छ। त्यसमा चाहिँ जाँड, रक्सी, चुरोट यस्ता कुरा चाहिँ किन्नु पाउँदैन त्यो फुड स्ट्याम्पबाट। अनि त्यो फुड स्ट्याम्प पनि दुरुपयोग गरेको। अर्को कुरा चाहिँ पोषण खाद्य, पोषण के अरे सहयोग भन्ने कुरा हुन्छ। त्यो चाहिँ सानो बच्चाहरूलाई थोरै आम्दानी भएको, जस्तो घरमा बच्चा छ भने थोरै आम्दानी भएको फ्यामिलीलाई चाहिँ त्यो बच्चाको लागि दुध, अन्डा अनि सिरियल, बिन्सहरू यस्ता यस्ता खालका कुराहरू किन्ने चाहिँ चेक दिन्छ यहाँको सरकारले प्रत्येक ठाउँमा। तर त्यो पनि आम्दानी हेरेर, थोरै आम्दानी छ भने दिने हो, थोरै आम्दानी धेरै आम्दानी छ भने दिँदैन। र त्यो पनि निश्चित कुराहरू मात्रै किन्न पाउँछ र त्यो पनि दुरुपयोग, त्यही तिनवटा स्टोरले दुरुपयोग गरेको कारणले चाहिँ उहाँहरूलाई अनुसन्धानको घेरामा लिएको हो, त्यो स्टोरको मान्छेहरूलाई, ओनरहरूलाई। र स्टोर सञ्चालन गर्ने चाहिँ 6 जना हुनुहुन्थ्यो र स्टोर चाहिँ एउटा हाम्रो ग्रोसरी, हिमालयन ग्रोसरी अनि 11 ब्रदर्स ग्रोसरी जुन ओहायो स्टेटमा रहेको स्टोरहरू हुन्। र त्यो स्टोर सञ्चालन गर्ने साथीहरू चाहिँ एउटा टेक बिक, सोमबहादुर राई अनि सोमा राई, सुरज सुब्बा अनि सन्तोष अधिकारी र सपन अधिकारी लगायतका 6 जना मान्छेलाई चाहिँ यस्ता खालका मुद्दा चलाइएको छ। अहिलेसम्म अब कति फाइन हुने, कति जेल हुने, कति जरिमाना हुने र कस्तो खालको कारबाही हुने भन्ने कुरा चाहिँ डिसिजन भइसकेको छैन र कति त्यो खालको चाहिँ निर्णय भइसकेको छैन। पक्कै पनि अदालतले चाँडै निर्णय गर्ला। र यसरी हेर्दाखेरि हामी यहाँ आएका नेपालीहरू चाहिँ किन यस्तो फटाइ गर्छौँ? उहाँहरू भुटानबाट खेदिएर नेपाल जानुभयो। नेपालमा दुःख गरेर बस्नुभयो धेरै लामो समय, अब घरबार विहीन छाप्रोमा बस्नुभयो र दुःख गर्नुभयो र त्यो छाप्रोबाट उठाएर IOM को सहायतामा अमेरिका आएर एउटा काम गरी खाने पर्मानेन्ट रेसिडेन्टको रूपमा बस्नुभयो र अहिले व्यवसाय सञ्चालन गर्नुभयो। अनि त्यस्तो दुःख गरेर आएको मान्छेलाई कति छिटो धेरै धनी हुनु परेको, जुवा खेलाउने चाहिँ सरकारले दिएको सहयोगहरू चाहिँ दुरुपयोग गर्ने यस्ता यस्ता खालको कामहरू किन गर्नु परेको होला? हामी नेपालीहरूलाई चाहिँ यस्तो फटाइ नगरिकन, नेपाली भाषीहरूलाई चाहिँ यस्तो फटाइ नगरिकन चित्तै नबुझ्ने, त्यत्रो दुःख पाएको, त्यो दुःख पाउँदाखेरि विभिन्न सङ्घ संस्थाले सहयोग गरेको र खाना नपाउँदाखेरि चाहिँ कस्तो समस्या भएको थियो र त्यो समस्यामा कति मान्छेले सहयोग गरेको थियो उहाँहरूलाई र कति सङ्घ संस्थाले सहयोग गरेको थियो र अहिले आएर यहाँ आइपुगेपछि एकैचोटि धनी किन हुनु परेको होला, त्यो त्यही पनि गैर कानुनी रूपमा। र हामी नेपालीहरूले यहाँ त्यस्ता खालको गतिविधि धेरै नै गरिरहेका छौँ। यो एउटा दोडा मात्रै हो। तपाईँहरूले भन्नुहोला, फेरि यहाँ धेरै साथीहरूले चाहिँ भन्नुहोला मैले गरेको छैन, तैँले यस्तो भन्छ, सबैलाई दोष त। मैले जो जसले गर्नुभएको छ उसलाई मात्रै भनेको हो, तपाईँहरू जसले गर्नुभएको छैन तपाईँहरूलाई मैले भनेको होइन। र यहाँ आइटीमा काम गर्ने अनि नेपालमा सट्टेबाजी खेलाउनेहरू पनि देखियो, अस्ति नेपालमा गएर पक्राउनै पर्यो। यहाँ आएर के अरे चाहिँ व्यवसाय गर्ने मान्छेलाई हायर गर्ने अनि यहाँको सरकारले तोकेको मापदण्ड अनुसारको तोकेको चाहिँ वेज अनुसारको चाहिँ पेमेन्ट पनि नदिने अनि ओभरटाइम काम गराएर पनि ओभरटाइमको पैसा नि नदिने। त्यसो गरेर भर्खरै मात्र एकजना व्यवसायी जसले नेपालमा लाखौँ लाख खर्च गरेर चाहिँ दानवीर भइराख्नु भएको छ र दानवीर भएको देखाइराख्नु भएको छ, अनि यहाँ चाहिँ त्यो नतिरेर $15 मिलियन फाइन पर्नुभयो। अनि यहाँ काम गर्ने मान्छेलाई शोषण गरेर अनि किन दानवीर देखिनु पर्यो? पहिला जसले काम गरेको छ, जसले त्यत्रो पैसा कमाउने बनाएको छ त्यसलाई चित्त बुझाउनु नि, जसले त्यत्रो पैसा कमाउन सहयोग गरेको छ, कमाइदिएको छ भनौँ। अर्को कुरा, व्यवसायीहरूलाई पैसा कमाइदिने भनेकै काम गर्ने मान्छे हो, व्यवसायको बुद्धि हो, काम गर्ने मान्छेको श्रमले नै पैसा कमिएको हुन्छ। अनि त्यसैलाई ठगेर अनि ठुलो आफू चाहिँ फेरि उता कता डोनेसन के डोनेसन के कार्यक्रम चलाएको किन भान बनाउनु। र म चाहिँ के भन्छु भने यस्ता यस्ता फटाइहरूलाई चाहिँ जे गर्यो ठिक गर्यो र यस्ता फटाइहरूलाई यस्तो गर्नै पर्छ। र तपाईँहरूलाई पनि कस्तो लाग्यो, यो फटाइहरूलाई, फटाइ गर्नेहरूलाई कारवाही गर्नै पर्छ र जेल समेत हाल्नुपर्छ यस्तो फटाइहरूलाई त। तर कानुनमा के छ मलाई थाहा छैन। र यस्ता यस्तै भिडियोहरू, यस्तै यस्तै कुराहरू लिएर आइराख्नेछु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जो जो अरू पनि यस्तो फटाइ गर्नबाट गर्न लागिराख्नु भएको छ भने चेतना मिलोस् कि फटाइ गरियो भने कारबाहीमा परिँदो रहेछ, यहाँ पनि कारबाही हुने रहेछ भन्ने कुराको। र एउटा सब्सक्राइब चाहिँ नयाँ हुनुहुन्छ भने गरिदिनु होला र भिडियोमा मेरो कमी कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। नमस्ते।